सम्पूर्णमा नमस्कार साथीहरू, यदि हामी निश्चित मात्रामा नियमित रूपमा ल्वाङको सेवन गऱ्यौँ भने यसले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ, कति मात्रा हाम्रो लागि सुरक्षित र स्वस्थकर मानिन्छ, कुन व्यक्तिलाई यसको सेवन गर्नु हुँदैन, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, ल्वाङमा प्रचुर मात्रामा म्याग्निज रहेको हुन्छ, यसमा भरपुर मात्रामा फाइबर रहेको हुन्छ, भिटामिन के रहेको हुन्छ र यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। यसमा एउटा विशेष कम्पाउन्ड रहेको हुन्छ जसलाई युजिनल भन्ने गरिन्छ र यसमा एन्टी इन्फ्लामेटरी गुण, एन्टिब्याक्टेरियल गुण प्रचुर मात्रामा रहेको हुन्छ। साथीहरू, निश्चित मात्रामा नियमित रूपमा हामी यसको सेवन गऱ्यौँ भने सबभन्दा पहिले त यसले हाम्रो ओरल हेल्थलाई राम्रो बनाउन हामीले मद्दत पुर्याउँछ, हाम्रो गिजालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, गिजामा सङ्क्रमण हुन दिँदैन, दाँतलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, दाँतमा सङ्क्रमण हुन दिँदैन, दाँतमा किरा लाग्न दिँदैन। त्यसकारण नियमित रूपमा सेवन गरेर आफ्नो ओरल हेल्थलाई राम्रो बनाउनु होला। साथीहरू, यसको दोस्रो महत्त्वपूर्ण फाइदा, यसले हाम्रो पाचन प्रणालीलाई स्वस्थ राख्न हामीले मद्दत पुर्याउँछ। पाचन प्रणालीभित्र रहेका सङ्क्रमणलाई कम गर्न यसले हामीले मद्दत पुर्याउँछ। साथीहरू, यसमा रहेको पावरफुल एन्टिअक्सिडेन्ट र युजिनल कम्पाउन्डका कारण यसले हाम्रो शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउन हामीलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसको निरन्तर सेवन गर्नुभयो भने यसले हाम्रो रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न हामीले मद्दत पुर्याउँछ। त्यसकारण यदि कोही डायबिटिजको बिरामी हुनुहुन्छ भने निरन्तर रूपमा यसको सेवन गरेर आफ्नो रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यसमा एन्टिब्याक्टेरियल गुण प्रचुर मात्रामा रहेको हुन्छ। जब तपाईँ यसको निरन्तर सेवन गर्नुहुन्छ, यसले हाम्रो शरीरलाई विभिन्न किसिमको ब्याक्टेरियाको सङ्क्रमणको जोखिमबाट हाम्रो शरीरलाई बचाउन मद्दत पुर्याउँछ। साथीहरू, यसको निरन्तर सेवनले तपाईँको रेस्पिरेटरी सिस्टम यानि कि श्वास प्रश्वास प्रणालीलाई स्वस्थ राख्न तपाईँलाई मद्दत पुर्याउँछ। यदि तपाईँलाई पटक पटक रुगा खोकी लागिरहेको छ, पटक पटक खोकी लागिरहेको छ, घाँटी खसखस गरिरहेको छ र साथै दमका केही समस्याहरू देखा परिरहेको छ भने त्यस्तो अवस्थामा तपाईँ ल्वाङ नियमित रूपमा सेवन गर्नुभयो भने यसले तपाईँलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसमा एनाल्जेसिक प्रोपर्टी भरपुर मात्रामा रहेको हुनाले विभिन्न किसिमको शरीरको दुखाइलाई कम गर्न यसले तपाईँलाई मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यदि तपाईँलाई कुनै पनि किसिमको दुखाइ छ भने त्यस्तो अवस्थामा पनि ल्वाङको सेवन गरेर त्यो दुखाइलाई कम गर्न धेरै हदसम्म सहयोग प्राप्त गर्न सक्नुहुन्छ, मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, अब हामी जान्नेछौँ कि कति मात्रामा ल्वाङको दैनिक सेवन गऱ्यौँ भने हाम्रो लागि अत्यन्त सुरक्षित र अत्यन्त स्वस्थकर मानिन्छ। साथीहरू, यदि तपाईँले कुनै पनि किसिमको स्वास्थ्य समस्या छैन र आफूलाई निरोगी राख्नका लागि तपाईँ ल्वाङको सेवन गर्न चाहनुहुन्छ भने दैनिक एकजनाको हकमा राम्रो क्वालिटीको एक पिस ल्वाङको सेवन निरन्तर रूपमा गरिराख्नुहोला। यसले तपाईँको स्वास्थ्यमा केवल फाइदा पुर्याउँछ, कुनै पनि किसिमको हानि नोक्सानी पुर्याउँदैन। तर यदि तपाईँलाई रुगाखोकी छ अथवा घाँटी खसखस गरिरहेको छ, दमको समस्या भइरहेको छ अथवा शरीरको विभिन्न भागमा दुखाइको समस्या छ भने त्यस्तो अवस्थामा त्यो समस्या समाधान नहुँदासम्म दैनिक 2 पिस ल्वाङको सेवन गर्न सक्नुहुन्छ र पुनः त्यो समस्या समाधान भइसके पछाडि दैनिक एकवटा ल्वाङ मात्र सेवन गर्ने गर्नुहोला। यसले तपाईँको स्वास्थ्यमा कुनै पनि किसिमको नराम्रो असर पार्न सक्दैन। तर यसलाई बढी मात्रामा कहिले पनि सेवन नगर्नुहोला। यदि अत्यधिक मात्रामा सेवन गर्नुभयो भने यसले तपाईँको शरीरमा विभिन्न किसिमको स्वास्थ्य समस्या उत्पन्न गर्न सक्छ। साथीहरू, अब हामी जान्नेछौँ कस्तो व्यक्तिलाई ल्वाङको सेवन गर्नु हुँदैन। सानो बच्चालाई, गर्भवती महिलालाई, सुत्केरी महिलालाई, गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई ल्वाङको सेवन गर्नु हुँदैन। यदि ल्वाङको सेवन गर्नुपर्ने अवस्था स्थिति आउँछ भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला, यो भिडियोको आधारमा नगर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।